हेलो साथीहरू, स्वागत छ तपाईहरूको आफ्नो च्यानल सजिलो गणितमा। आज हामीहरू सिक्नेछौँ बोर्डमासको नियम, जसमा हुन्छ ठुला ठुला क्वेसनहरू अनि एउटै प्रश्नमा हुन्छ जोड, घटाउ, गुणन अनि भाग, अनि यसैको हल गर्नको लागि बनाएको हुन्छ बोर्डमासको नियम। ल त साथीहरू, आज हामी बोर्डमासको नियमको बारेमा सुरुदेखि सिक्नेछौँ, त्यही भएर यो भिडियो लास्टसम्म हेरिदिनु होला। ल अब जाऊ बोर्डमासको नियम सिक्न। यहाँ लेखेछ बोर्डमास, यहाँ एक एक स्पेलिङको आफ्नै आफ्नै अर्थ हुन्छ। ल हेरौँ कसरी। यहाँ सुरुमा बी दिएछ, बी भनेको के हुन्छ? ब्राकेट। पहिला हामी के गर्छौँ? ब्राकेटको प्रयोग गर्छौँ। हामी सरल गर्नको लागि पहिला के गर्छौँ? पहिला हामी ब्राकेटको प्रयोग गर्छौँ। जस्तैमा यो दिएछ 2 + 5/3, यो ब्राकेटमा दिएछ, त्यही भएर पहिला हामी के गर्छौँ? बोर्डमासको नियमअनुसार पहिला हामी ब्राकेटको प्रयोग गर्छौँ। पहिला जुन ब्राकेटमा जुन दिएछ त्यसलाई हल गर्छौँ, त्यसपछि हामी के गर्छौँ? अर्को स्टेपमा जान्छौँ। ल ब्राकेट भएपछि हामी के गर्छौँ? ओ दिएछ यहाँ, ओ भनेको हुन्छ अफ या अर्डर पनि भनिन्छ यसलाई। ल अफ भनेको के हुन्छ भने ब्राकेटको जुन बाहिरपट्टि जुन अङ्क हुन्छ, जस्तैमा यो ब्राकेटको बाहिर जुन 4 दिएछ त्यसलाई पहिला हल गर्नुपर्छ। जस्तैमा यो ब्राकेटको पछाडि दिएछ 4, 4ले के गर्नुपर्छ? पहिला सबैमा गुणन गर्नुपर्छ, त्यही भयो अफ। अनि अर्डर पनि भनिन्छ। अब ओ सकेपछि के गर्नुपर्छ? अब डीमा जानुपर्छ। डी भनेको डिभिजन भनेको भाग, यो भनेको डी भनेको भाग भयो। अब हामी पहिला ब्राकेट गर्छौँ, ब्राकेट पछि अफको प्रयोग गर्छौँ, अनि त्यो हल गरिसकेपछि के गर्छौँ? हामी भागमा जान्छौँ। अब जहाँ भाग दिएको छ, जस्तै यहाँ 10मा 5ले भाग दिएछ, त्यसपछि हामी के गर्छौँ? भाग गर्छौँ। ल डी भनेको त्यही भाग हो। त्यसपछि हामी के गर्छौँ? एम, एम भनेको मल्टिप्लिकेसन भनेको गुणन। अब भाग सकेपछि के गर्छौँ हामीहरू? गुणन गर्छौँ। अब यहाँ 5 × 2 दिएछ, भाग गरेपछि के गर्छौँ हामी? गुणनमा जान्छौँ। ल अब त्यस्तै के दिएछ? ए दिएछ। ए भनेको एडिसन भनेको जोड। अब हामी भाग पनि गरिसके, त्यसपछि गुणन पनि गरिसके, त्यसपछि हामी के गर्छौँ? जोड गर्छौँ। जुन यहाँ जोडको अङ्क यहाँ जोड दिएछ त्यही जोड गर्छौँ हामी। जोड गरिसकेपछि के आउँछ? एस। एस भनेको के हुन्छ? सब्ट्र्याक्सन भनेको घटाउ। अब जोड हामी के गर्छौँ? भाग पनि गरिसके, गुणन पनि गरिसके, जोड पनि गरिसके, त्यसपछि के गर्छौँ? घटाउ गर्छौँ। ल यहाँ घटाउ दिएछ, त्यसपछि हामी के गर्छौँ? घटाउ गर्छौँ। यही हो बोर्डमासको नियम। यहाँ के गर्नुपर्छ? क्रमशः जानुपर्छ। पहिला हामी ब्राकेट हेर्नुपर्छ, यदि ब्राकेटमा दिएछ भने ब्राकेटलाई हल गर्छौँ। त्यसपछि हामी के गर्छौँ? अफ हेर्छौँ, अफमा दिएको छ कि छैन, यदि अफमा छ भने त्यो अफ गर्छौँ। त्यसपछि हामी जान्छौँ डिभिजन, डी भनेको डिभिजन, भाग दिएछ भने पहिला हामी के गर्छौँ? त्यसपछि भाग गर्छौँ। भाग गरेपछि त्यसपछि के गर्छौँ? एम हेर्छौँ, मल्टिप्लिकेसन छ कि छैन, यदि गुणनमा छ भने त्यसपछि के गर्छौँ? गुणन गर्छौँ। त्यसपछि के हेर्छौँ? एडिसन, एडिसन भनेको के हुन्छ? जोड। त्यसपछि हामी जोड हेर्छौँ, जोड पनि गरिसकेपछि के गर्छौँ? एस, एस भनेको सब्ट्र्याक्सन भनेको घटाउ। त्यसपछि के गर्छौँ हामी? घटाउ गर्छौँ। त्यो हामी क्रमशः जानुपर्छ। त्यसपछि के हुन्छ? हाम्रो सरलीकरण सही तरिकाले हल हुन्छ। यही कारणले बोर्डमासको नियम बनाएछ। यदि बोर्डमासको नियम सही तरिकाले प्रयोग गर्यो भने जस्तो सुकै गाह्रो प्रश्न भए पनि हामी एकदमै सजिलो तरिकाले त्यसलाई हल गर्न सक्छौँ। त्यही भएर हामीहरूलाई बोर्डमासको नियम एकदमै याद हुन आवश्यक छ। ल अब राम्रोसँग बुझिसक्नुभयो होला बोर्डमासको नियम। ल अब जान्छौँ हामी बोर्डमासको नियम प्रयोग गरेर यसलाई चाहिँ हल गर्नतिर। ल साथीहरू, अब हामी चाहिँ बोर्डमासको नियम प्रयोग गरेर यो क्वेसनलाई चाहिँ हल गर्छौँ। पहिला हामी यहाँ लेख लिन्छौँ बोर्डमासको नियम। बी भनेको के हुन्छ? ब्राकेट। ओ भनेको के हुन्छ? अफ। त्यसपछि डी भनेको डिभिजन भनेको भाग। त्यसपछि एम भनेको मल्टिप्लिकेसन गुणन। त्यसपछि ए भनेको एडिसन भनेको जोड। त्यसपछि सब्ट्र्याक्सन, एस भनेको सब्ट्र्याक्सन भनेको घटाउ। ल हामीहरू बोर्डमासको नियम यहाँ लेखिहाले। त्यसपछि हामी के गर्छौँ? बोर्डमासको नियम प्रयोग गरेर हल गर्छौँ। ल पहिला हामी बोर्डमासको नियममा के भनिरहेछ? पहिला हामी बी भनेको ब्राकेट, पहिला हामी ब्राकेट हेर्नुपर्छ, ब्राकेटमा छ कि छैन। यहाँ दिएको छ ब्राकेटमा।
त्यही भएर पहिला हामी के गर्छौँ, ब्राकेटको हल गर्छौँ। ल पहिला बाँकीको त्यस्तै त्यस्तै लेखिदिन्छौँ 4। ल ब्राकेटमा के दिएछ, 7 2 प्लस 5, 2 प्लस 5 कति हुन्छ 7, 7 बाई 3। ल बाँकी त्यस्तै लेखिदिन्छु सबैलाई। ल अहिले पनि हाम्रो ब्राकेट छँदैछ, त्यही भएर फेरि हामी ब्राकेटमै गर्छौँ। ल बाँकी त्यस्तै लेख्छौँ सबै। ल अब ब्राकेटमा चाहिँ 7 बाई 3 दिएछ, अनि यसमा अफमा के दिएछ 4, त्यो हामीहरू अफ बुझाएको थिएँ पहिला। ब्राकेट पछि के गर्छौँ हामी अफको प्रयोग गर्छौँ। त्यही भएर अब 4ले 7, यो जुन यो 4 दिएछ यो ब्राकेटमा के हुन्छ, गुणनमा हुन्छ। त्यही भएर 4ले 7मा गुणन गर्छौँ हामी, 4 7 28, त्यही भएर यहाँ के लेख्छौँ 28 बाई कति हुन्छ 3। ल 3, त्यसपछि बाँकी सबै फेरि त्यस्तै लेखिदिन्छौँ। ल साथीहरू हामी ब्राकेटको पनि प्रयोग गरिसके, त्यसपछि अफको पनि हल गरिसके। त्यसपछि गर्नुपर्छ हामीहरूलाई डिभाइड, भाग गर्नुपर्छ। ल अब हेर्नु भाग कता छ, यहाँ दिएछ भाग, त्यही भएर अब हामी के गर्छौँ भाग गर्छौँ, बाँकीको सबै त्यस्तै लेखिदिन्छौँ। ल अब यहाँ भाग दिएछ 10मा 5ले भाग दिएछ, 10मा 5ले भाग गर्दा कति हुन्छ 2 पञ्चे 10, 2 हुन्छ। ल अब गुणनको चिन्ह हुन्छ अनि बाँकी 2। ल अब फेरि के गर्छौँ अब यहाँ हाम्रो डिभिजन भागको पनि सक्यो। ल अब के गर्नुपर्छ हामीलाई गुणन गर्नुपर्छ। अब हेर्छौँ यहाँ गुणन कता दिएछ, बाँकी सबै त्यस्तै लेखिदिन्छौँ। यहाँ गुणन दिएछ, त्यही भएर बाँकी सबै त्यस्तै लेखिदिन्छौँ। ल माइनस 2मा 2ले गुणन हुन्छ कति हुन्छ 2 दुना 4। ल साथीहरू अब गुणन पनि सक्यो। अब के गर्नुपर्छ जोड। ल जोड अनि घटाउ छ, यहाँ सबै भिन्नमा दिएको छ, त्यही भएर अब के गर्छौँ 4लाई पनि हामी भिन्नमा बनाउँछौँ। ल 1 बाई 2 28 बाई 3 माइनस 4, अनि 4को तल कुनै पनि सङ्ख्याको तल केही छैन भने हामी के 1 मान्छौँ, त्यही भएर यहाँ पनि 1 मानियो, यहाँ पनि 1 मानिलिए। ल अब के गर्नुपर्छ यसमा, अब यो भिन्नमा छ सबै, त्यही भएर अब बटामा छ, त्यही भएर अब के गर्छौँ बटाको जोड, भिन्नको जोड भन्, अब यसलाई भिन्नको जोड पनि भनिन्छ, भिन्नको जोड गर्छौँ। ल अब हामी के गर्छौँ यो सबैलाई एकैचोटि गर्छौँ, त्यही भएर के गर्छौँ पहिला भिन्नको जोड गर्नको लागि या घटाउ गर्नको लागि के गर्नुपर्छ, हरहरू यदि सेम छ भने त्यो एउटा लेखिदिन्छौँ, तर फरक फरक छ भने के गर्छौँ एलसिएम निकाल्छौँ। त्यही भएर अब के गर्छौँ हामी 2 3 1 को एलसिएम निकाल्छौँ। ल 2 3 1 यसको के गर्छौँ हामी एलसिएम निकाल्छौँ। ल पहिला हाम्रो 2ले जान्छ, 2 एकाइ 2, बाँकी 3 यस्तै रहिहाल्छ, 1 पनि। ल अब हाम्रो 3ले जान्छ भाग, 1 3 एकाइ 3 अनि 1 को 1 भइहाल्यो। ल अब हामी गुणन गरिदिन्छौँ, 2 गुणा 3 2 तिया 6, एकले गुणन गर्दा त्यही हुन्छ, 6 को 6 नै हुन्छ, त्यही भएर एलसिएम कति हुन्छ हाम्रो 2 तिया 6। ल त्यही हाम्रो अब के भन्छ यहाँ यसको तल के हुन्छ 6। ल अब जोड गर्दा भिन्नको जोड गर्दा के गर्नुपर्छ, पहिला हामी 1 लेख्छौँ, 1 इन्टु लेख्छौँ, त्यसपछि यसको हरमा यसको हरले भाग गर्नुपर्छ। 6मा 2ले भाग गर्दा कति हुन्छ 3, 2 तिया 6, त्यही 3 लेखिदिए। ल अब त्यस्तै लेखिदिन्छु फेरि 28, फेरि गुणन गुणा, त्यसपछि ल 6मा 3ले फेरि भाग गर्छौँ, 6मा 3ले भाग गर्दा कति हुन्छ 2 भइहाल्छ। ल फेरि यहाँ के दिएछ माइनस, माइनस लेखिदिन्छौँ। अब कति छ 4 4,
6मा 1ले भाग गर्दा कति हुन्छ?
6 नै हुन्छ, त्यही भएर 6 लेखिदिए। ल 3मा 1ले गुणन गर्दा कति हुन्छ 3 प्लस 28मा 2ले गुणन गर्दा कति हुन्छ 28 दुना 56। ल माइनस 6 चौका 24। ल 4मा 6ले गुणन गर्दा 24 हुन्छ, अब बटा कति हुन्छ 6। ल अब यसलाई जोड दिन्छौँ, 56 र 3 कति, 56 अनि 3 कति हुन्छ? 59। ल अनि माइनस कति छ? 24। ल बाई कति दिएछ? 6। ल अब 59बाट 24 घटाउँदा कति हुन्छ? 35 हुन्छ। त्यसपछि बाई 6 दिएछ, यही हाम्रो के भयो? एन्सर भइहाल्यो। ल साथीहरू, यो सरल गरेर चाहिँ हामीहरूलाई केही छैन, एकदमै सजिलो छ। तर हामीले के गर्नु पर्यो? बोर्ड मासको नियमअनुसार जानु पर्यो। यसले हाम्रो जस्तो खालको पनि, यसभन्दा पनि गाह्रोभन्दा गाह्रो खालको यदि आयो भने हामीले के गर्नुपर्छ? सिधै बोर्ड मासको नियमअनुसार जानुपर्छ। क्रमशः यदि बोर्ड मासको नियम क्रमशः गयो भने हाम्रो एउटा पनि गल्ती हुन सक्दैन। त्यही भएर हामीले बोर्ड मासको नियम एकदमै राम्रोसँग याद हुनु पर्यो। यदि याद छैन भने के गर्ने, हामी कपीको साइडमा लेखिदिने बोर्ड मासको नियम अनि त्यही अनुसार क्रमशः जाने। क्रमशः गएपछि के हुन्छ, हाम्रो एउटा पनि गल्ती हुँदैन। ल साथीहरू, आशा छ मलाई कि तपाईहरूले राम्रोसँग बुझिसक्नुभयो होला र तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला। यदि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।